अब खासै बोल्नु पनि आउँदैन। सरलाई चाहिँ फोन गरेको, तर के भन्छ न, अब अहिले चाहिँ everyone, welcome back to my another vlog. It's me Subhas Sangma girl. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म चाहिँ बाहिर घरदेखि अलिक बाहिर आएर भ्लग बनाउँदैछु, स्टार्टिङ गर्दैछु। अब अहिले चाहिँ म बाहिर जाने पर्ने काम भयो, अनि भ्लग पनि बनाऊँ भनेर। अनि यहाँ साइडमा चाहिँ बहिनी हाँसिरहेछ, बहिनी र मेरो चाहिँ काम छ है बाहिर। अनि यो सामानहरू दुई ठाउँ पठाउनु पर्ने छ, एउटा ठाउँ अनि अर्को ठाउँ। गाउँमा गाडी भेटिँदैन होला भनेर अलिक छिटो बाहिर आएको। सरलाई चाहिँ फोन गरेको, तर के भन्छ 9 बजी आइपुग्नु भन्नुभयो एउटा ठाउँमा पठाउनु पर्ने चाहिँ। तर अब अहिले चाहिँ कहाँ हुन्छ थाहा छैन, सामान पनि किनेकै छैन। एक ठाउँ पठाउने चाहिँ अब किन्नुपर्ने हुन्छ, पाइन्छ कि या पाइँदैन होइन। अनि म चाहिँ अब मासु किन्नु छ, मासु पठाउनु पर्ने छ। अनि त्यसपछि
सुभाष साङ्मा गर्ल चाहिँ जाँदै हुनुहुन्छ अहिले।
ठाउँ चाहिँ सामान दिइसकेँ, अब चाहिँ फेरि तल मासु किनेर फेरि अर्को ठाउँ पठाउनु पर्ने हुन्छ। अनि म चाहिँ जाँदैछु, मासु किन्नु जाँदैछु। फाइनली गाइज म चाहिँ मासु किन्न आइरहेको छु। यहाँनिर हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल, यता चाहिँ को हुनुहुन्छ? तपाईँ कि? सक्नु आँट्यो, यहाँ जोख्दै हुनुहुन्छ। अब फेरि यसलाई लगेर माथि काउन्टरमा दिनुपर्ने हुन्छ।
भयो, उहाँले चाहिँ मासु पनि किनिसक्नुभयो।
र अब चाहिँ मैले मासु पनि किनिसकेँ। अब तल गएर एटिएमबाट पैसा निकालेर फेरि अरू सामान किन्नुपर्ने छ।
85 बमोजिम 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ।
सामान दिनुपर्ने छ, सामान दिइसकेपछि चाहिँ सामानहरू किनेर घर फर्किनु छ।
आत्महत्याको सोच आएमा आत्महत्या रोकथाम हेल्पलाइन 11।
अनि हामी चाहिँ सामान दिएर पनि आइसक्यौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ।
अनि
र अब चाहिँ यहाँबाट फेरि यहाँबाट अलिअलि सामानहरू किन्नु छ, अनि किनेपछि फेरि घर जान्छौँ हामी चाहिँ। ओ बाई, यहाँ छ करेन्ट नुडल्स है। अनि अब यो चाहिँ म एक प्याकेट लान्छु, अनि अरू पनि लान्छु। तपाईँहरूले बाहिर अब दिनु न के केहरू सामानहरू।
अहिले
पुग्नु लागिसक्यो गाइस। कहाँ जानुभएको काका? ए, अनि त्यसपछि अब हामी चाहिँ घर पुगेर पनि फेरि खाना खाइसकेर फेरि अर्को काममा जानुपर्ने छ। आज त दिउँसोभरि बाहिर हिँड्ने मात्र काम रहेछ। किनभने अब होइन बाजेको बर्खान्त आउन आँट्यो, अनि बर्खान्तमा चाहिने सामानहरू किन्नुपर्ने छ। अनि यहाँबाट खन्चुइ छ, जति खाए पनि मोटाउँदैन, म चाहिँ पानी मात्र खाए पनि मोटाउँछु है। पानी पनि पिएँ भने पनि मोटाउँछु भन्नु खोजेको, खाएँ भने चाहिँ। अब म चाहिँ यहाँदेखि घर पुगेर छिटो छिटो गरेर फेरि जानुपर्ने छ।
1 hour later.
हामी चाहिँ अब दिउँसोको काम चाहिँ अब आज नगर्ने भयौँ, पर्सि निकर्सी गर्ने भयौँ, किनकि बाबाले फोन गरेर आज नजाऊ भन्नुभयो। त्यसैले हामी चाहिँ आज चाहिँ अब अहिले चाहिँ अब बाहिर जाँदैन है, खानासाना खाएर। अब म चाहिँ एकछिन मेरो काम छ मेरो, अनि त्यसपछि मुख्य काम छ क्या मेरो। अनि र भन्दै आजको भ्लग चाहिँ इन्डिङ गर्न चाहन्छु। अब खासै बोल्नु पनि आउँदैन, बोल्नु त आउँछ तर पनि के बोल्यो बोल्यो जस्तो हुँदो रहेछ। भन्दै भन्दै आजको भिडियो चाहिँ यहीँनिर इन्डिङ गर्न चाहन्छु। सबैले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Bye bye.